सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। सरकारमा रासोपा, सदनमा रासोपा, समितिमा रासोपा, सिंहदरबारमा रासोपा, सिङ्गो देश हाल रासोपामय बनिरहेको छ। झन्डै दुई तिहाईको बलियो सरकारको बागडोर रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सम्हालिरहेका छन्। देशको सबैभन्दा ठुलो दल रासोपालाई सभापति रवि लामिछानेले हाँकिरहेका छन्। अब 275 जना सांसदहरूलाई कमान्ड रासोपाका उपसभापति दिपी अर्यालले गर्नेछन्। अब तल पनि रासोपा, माथि पनि रासोपा, दायाँ पनि रासोपा, बायाँ पनि रासोपा। फागुन 21 पछि पुराना दलहरू पत्ता साफको अवस्थामा पुगेपछि हाल उनीहरूको हैसियत र दर्जा साना भुँडे टाकुरे दलका रूपमा परिणत भएको छ। शीर्ष नेता भनाउँदाहरू नै गुमनाम र भूमिगत अवस्थामा पुगेका छन्। कोही अघोषित देश निकाला त कोही घोषित नजरबन्दमा छन्। भाग्य र कर्मको खेल पनि कस्तो अजीबको छ भने आजभन्दा 8 महिना पहिले जेलमा भएका रवि लामिछाने हाल दुई तिहाई सरकारको खेलमा छन्। 8 महिना पहिले दुई तिहाई सरकारको सिंहासनमा विराजमान केपी शर्मा ओली प्रहरीको कस्टडीमा छन्। रासोपा र रवि लामिछानेलाई भनौँ न बहार छाएको छ भने यता एमाले ओलीलाई हाहाकार आइलागेको छ। रवि रासोपा हिजोभन्दा आज झन्भन्दा झन परिपक्व हुँदै गएको देखिन्छ। 7 दशकदेखि नेपाली राजनीतिमा राज गरिरहेको नेपाली काङ्ग्रेस र 30 वर्षदेखि नेपाली राजनीतिमा सक्रिय नेकपा एमाले गरेका गल्तीहरूबाट पाठ सिकेर रवि रासोपा एक धुरन्धर राजनीतिक दल बन्ने मार्गमा देखिन्छ। ओलीको 75 वर्ष र शेरबहादुर देउवाको 79 वर्षको अनुभव, रविले आफ्नो 51 वर्ष र बालेन शाहले आफ्नो 36 वर्ष जोडेर झन परिपक्व भएको देखिन्छ। यता कुनै समय 7 सूर्य 7 छाप नेकपा एमाले जिन्दाबाद भन्ने नारा 7 सूर्य 7 छाप नेकपा एमाले पत्ता साप भन्ने अवस्थामा पुगेको छ। मर्ने बेलामा भनौँ न सुकेको सिन्की भने झैँ 75 वर्षीय केपी शर्मा ओलीले नेकपा एमालेलाई चलाउन नसकेपछि 4 वर्ष कान्छो 71 वर्षीय रामबहादुर थापा बादल कम्मर कसेर एमालेको बागडोर सम्हाल्न आइपुगेका छन्। जे होस्, बादलले एमालेको बागडोर सम्हाल्दा ओलीको न्यास्रोपन भन्ने मेटिएको छ। ठ्याक्कै ओलीको शैली, ओलीकै रवैया र ओलीको बोली देखाएर रामबहादुर थापा बादलले ओलीको अझै परिष्कृत भर्जन प्रो म्याक्स बनेर आएका छन्। अब बादल जतिको दूरदर्शी नेता पाएपछि नेपाली राजनीतिमा एमालेको सूर्य चम्किने लगभग लगभग पक्का छ। एमालेलाई सुधार्ने बनाउने भनेको बादलहरू जस्तैले नै हो, किनकि एमालेका लागि योग्य नेता भनेको र नेतृत्व भनेको रामबहादुर थापाहरू नै हुन्। सुतेको एमालेलाई हनुमानले सञ्जीवनी पहाड उठाए जस्तो जुरुक्कै उठाउने भनेको कलियुगका राम नै हुन्। एमाले भित्र ओलीका प्रिय र विश्वासका पात्र रामबहादुर थापालाई युवा नेताहरूले स्वीकारिरहेका छैनन्, जसले एमाले आन्तरिक किचलो र द्वन्द्वमा देखिन्छ। यता रासोपाले भने पुराना दलहरूले 7 दशकमा गर्न नसकेको कामलाई भनौँ न 7 दिनमा गरेर देखाइदिएको छ। रासोपा के हो, बालेन शाह को हुन् भनेर सिङ्गो दुनियाँलाई सरकारले यो एक हप्तामा छर्लङ्ग हुने गरी देखाइदिएको छ। टिम र जोडी मिल्नुपर्छ, एक हातले ताली बज्दैन भने चाहिँ बालेन र सुदन दुवैको जोडी मिलेको देखिन्छ। 7 दिनमा पूर्व प्रधानमन्त्री, गृहमन्त्री सहित 7 जना भिआइपीहरूलाई प्रहरी कस्टडीमा पुर्याएर देशभित्र विधि र थितिको मानक स्थापित गरिदिएका छन्। हरेक बिहानीले दिउँसोको छनक देखाउँछ भने चाहिँ बालेनले भनौँ न यो बालेन सरकारले यो 7 दिनभित्रमा भ्रष्ट दलालहरूको साटो लिएको छ र सुशासनको रूपरेखा कोरेको छ। पहिलो चरणमा सामान्य तयारीले बालेन सरकारले यतिसम्म गर्यो भने अब अध्ययन अनुसन्धानपछि भ्रष्ट घुसखोरीहरूको अवस्था के होला? आउनुहोस् सरसर्ती रूपमा बालेन सरकारको यो एक साताको समीक्षा गरौँ यो एक विशेष रिपोर्टमा।
बालेन सरकारले आफ्नो पहिलो एक हप्ता शानदार रूपमा काम गरेर देखाएको छ। एकै पटक सबै 15 मन्त्रीहरूले चैत 13 गते शपथ खाएर एक्सनमा उत्रिएको बालेन सरकारले यो एक सातामा भ्रष्ट घुसखोरीहरूको सातो खाएको छ। सरकार बनेको 168 घण्टामा 7 जना भिभिआइपीहरूको कठालो पक्रेर विधि र थितिको मानक स्थापित गरेको छ। शपथ खाएको 12 घण्टामै पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी बालेन सरकारले धमाकेदार सुरुवात गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले गत भदौमा भएको जेनजी आन्दोलनमा सो समयको सरकार प्रमुखहरू दोषी भएको ठहर गर्दै कारबाहीको सिफारिस गरेको थियो। सोही आधारमा ओली लेखकमाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ।
प्रहरीले ओली र लेखक दुवैलाई मुलुकी अपराध संहिता 2074 को दफा 182 हेलचेक्राइ गरी ज्यान मार्न नहुने अनुसार पक्राउ गरेर बयान सुरु गरेको छ। जिल्ला सरकारी वकिल र प्रहरीले बुधबार लेखकको र बिहिबार ओलीको बयान लिइसकेको छ। ओली अस्पतालमा भर्ना भएकाले अस्पतालमै गएर बयान लिएको हो। ओलीले बयानका क्रममा हुल दङ्गा नियन्त्रण गर्ने निर्णय जिल्ला तहबाटै हुने दावी गरेका छन्। ओलीले प्रधानमन्त्रीको भूमिका शान्ति सुरक्षा कायम गर्न निर्देशन दिने मात्र भएको, बल प्रयोगको निर्णय प्रत्यक्ष रूपमा आफ्नो क्षेत्र अधिकारभित्र नपरेको बयान दिएका छन्। ओलीले हालसम्म आफ्नो कुनै चुक नभएको भन्दै इन्कारी बयान दिएको बुझिएको छ। प्रहरी कस्टडीमा रहेका ओली लेखक दुवैलाई जिल्ला अदालत काठमाडौँले अनुसन्धानका लागि 2 दिन म्याद थप गरेको छ। ओली लेखकमाथि पुरुषोत्तम खतिवडाको जाहेरीले वादी नेपाल सरकार भएको ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। ओली लेखकमाथि 3 देखि 10 वर्षसम्म सजाय हुन सक्नेछ गरेको आरोप छ। पीडित महिलाले फागुन 5 गते प्रहरीमा उजुरी दिए पनि पावर र पहुँचका आधारमा मल्ल पक्राउ परेका थिएनन्। पीडित महिला न्यायको माग गर्दै माइतीघर मण्डलामा अनसन बसेकी थिइन्। हाल बालेन सरकार आएपछि बल्ल मल्ल पक्राउ परेका हुन्। बालेन सरकारको चौथो सफलताका रूपमा गत आइतबार चैत 15 गते तत्कालीन ओली सरकारका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का छन्। खड्कालाई धुम्बारा स्थित उनकै घरबाट जेनजी आन्दोलनको समय घरमा जलेको नेपाली र विदेशी नोट उप छानबिन गर्न सीआईबीले पक्राउ गरेर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको छ। खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पहिलो चरणमा अनुसन्धान सकिसकेको छ। हाल पुनः सीआईबीले मिहिन ढङ्गले अनुसन्धान गरिरहेको छ। त्यस्तै चैत 15 गते राति एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गरेर अर्का हाई प्रोफाइल व्यक्तिलाई बालेन सरकारले कानुनी कठघरामा उभ्याएको छ। शर्माले एक बालिकालाई घरमा राखेर बाल श्रम शोषण गरेको आरोप छ। 6 वर्षदेखि सांसद शर्माको घरमा काम गरिरहेकी बालिकाले आफूमाथि कुटपिट हुने गरेको बताएकी थिइन्। त्यसपछि उनको उद्धार भएको थियो। बालिकाको उद्धारका क्रममा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी वडाका प्रतिनिधि र नेपाल प्रहरीले समेत घटनास्थलमा पुगेर मुचुल्का तयार गरेका थिए। नाबालिकाको अवस्था दयनीय भएको भेटिएपछि महानगरपालिकाको कार्यदलले तत्काल ती बालिकाको उद्धार गरी संरक्षण गृहमा राखेको थियो। तर सांसद शर्मा विरुद्ध तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दबाव प्रभावमा मुद्दा चलेको थिएन। हाल बालेन सरकार आएसँगै शर्मा पक्राउ परी अनुसन्धानको दायरामा आएकी छन्। त्यस्तै चैत 17 गते बिहान जेनजी आन्दोलनको समय काठमाडौँका सिडिओ रहेका छविलाल रिजाल पक्राउ परे। रिजाललाई पनि कार्की आयोगले कारबाहीको सिफारिस गरेको थियो। जेनजी आन्दोलनको समय दमन गरेपछि रिजाल काठमाडौँको प्रमुख जिल्ला अधिकारीबाट एक महिना नपुग्दै बहिर्गमन भएका थिए। कार्की आयोगको बयानमा रिजालले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा आफूले घुँडाभन्दा तल लक्षित रबरको गोली चलाउने मौखिक आदेश दिएको तर सिधै गोली चलाउने आदेश नदिएको स्वीकारेका छन्। रिजाललाई सरकारी वकिल कार्यालयबाट हाजिरी जमानीमा पक्राउ परेकै दिन चैत 17 गते साँझ रिहाई भएका थिए। त्यस्तै बालेन सरकारको अर्को ठुलो सफलताका रूपमा चैत 19 गते बिचौलियाका बादशाह व्यवसायी दीपक भट्ट पक्राउ गरेर हात पारेको छ। भट्टमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान चलिरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी भट्टलाई पक्राउ गरेर सम्पत्ति छानबिन गरिरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान अघि बढेसँगै अध्यागमन विभागले व्यवसायी भट्टलाई अध्यागमनको कालो सूचीमा राखेको छ। विभागले गत सोमबार अध्यागमन विभागलाई पत्र पठाएर उनको पासपोर्ट समेत रोक्का गरिसकेको छ। 7 दिनमा 7 ठुला माछा पक्राउ गरेर दलाल बिचौलियाहरूको सातो लिएको सरकारले अझै अन्य ठुला काण्ड र फाइलहरू पनि खोल्ने तयारी गरेको बुझिएको छ। रासोपाले आफ्नो करार पत्रमै नागरिकहरूसँग बाचा गरे अनुसार 2048 यताका उच्च पदस्थ व्यक्तिहरू उप दुई चरणमा गरी छानबिन अनुसन्धान गर्ने तयारी गरिरहेको छ। यसले गर्दा धेरै नेता, व्यापारी र कर्मचारीहरू सम्पत्ति शुद्धिकरणमा कारागारको कालकोठरीमा पुग्ने सम्भावना देखिन्छ।
रासोपाको सरकार आएदेखि धमाधम पीडा, अन्यायमा परेका, अप्ठ्यारोमा परेका पीडितहरूले आफूले न्याय पाउने आशामा आफ्ना समस्याहरू सुनाइरहेका छन्, सार्वजनिक भइरहेका छन्। हालै अमेरिकामा बस्ने एक युवतीले आफू बलात्कारमा परेको विषय आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेका छन्। पल शाह, सन्दीप लामिछानेपछि फेरि अर्का चर्चित कलाकार बलात्कार जस्तो जघन्य विवादमा मुछिएका छन्। भद्रगोल, सक्कीगोनी लगायतका हास्य टेलिसिरियलबाट चर्चाको शिखरमा पुगेका स्याङ्जाका सागर लम्साल उर्फ बलेमाथि अमेरिकामा बस्दै आएकी एक युवतीले एक वर्ष पहिले सागर लम्साल बलेले आफूलाई बलात्कार गरेको आरोप लगाएकी छिन्। बलात्कारीको कुनै पनि जात धर्म हुँदैन र पेसा पनि हुँदैन, किनकि बलात्कार गर्ने भनेको पशुभन्दा पनि तल गिर्नु हो। आजसम्म कुनै पनि पशुले अर्को पशुलाई जबरजस्ती बलात्कार गरेको रेकर्ड भेटिँदैन। मानव रूपी पशुहरूलाई सजाय दिने भनेको कानुनले हो, तर नेपालमा मृत्युदण्डको कानुन नहुँदा बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई झुन्डाइदे भनेर नेपाली सडकहरूमा कैयौँ वर्षदेखि आवाज उठिरहेको छ। पछिल्लो 8 वर्ष यताको नेपालको भनौँ न प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने दैनिक करिब 6 जना बलात्कार भएको देखिन्छ। आर्थिक वर्ष 2073-74 देखि 2080-81 सम्मको यो 8 वर्षको बीचमा त्यो तथ्याङ्क हेर्ने हो भने देशभरमा 16,960 जनामाथि बलात्कार भएको प्रहरी अभिलेखले देखाउँछ। देशमा दिनानुदिन किन बढिरहेको छ बलात्कारको घटना? यस विषयमा रासोपाको दुई तिहाईको सरकारले के अब संविधान र कानुन संशोधन गरेर बलात्कारको भनौँ न विषयमा कडा कानुन ल्याउला? आखिर बलात्कारका घटनाहरू बन्नुको मुख्य कारणहरू के के हुन् त? यसलाई कम गर्न के गर्नु पर्ला? पछिल्लो 8 वर्षको तथ्याङ्क सहितको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
पल शाह, सन्दीप लामिछानेपछि फेरि अर्को चर्चित कलाकार बलात्कार जस्तो जघन्य विवादमा मुछिएका छन्। भद्रगोल, सक्कीगोनी लगायतका हास्य टेली सिरियलबाट चर्चाको शिखरमा पुगेका स्याङ्जाका सागर लम्साल उर्फ बलेमाथि अमेरिकामा बस्दै आएकी एक युवतीले एक वर्ष पहिले सागर लम्साल बलेले आफूलाई बलात्कार गरेको आरोप लगाएकी छिन्। सामाजिक सञ्जाल मार्फत आफ्नो पीडा बाहिर ल्याउँदै उनले आफूलाई लामो समयदेखि मानसिक तनाव, डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकै अवस्थामा विश्वास गरेको व्यक्तिबाट नै बलात्कार भएको आरोप लगाएकी छन्। उनका अनुसार अमेरिका पुगेको केही समयपछि नै उनी मानसिक रूपमा कमजोर अवस्थामा थिइन् र अस्पतालसम्म भर्ना हुनु परेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि सामान्य जीवनमा फर्किने प्रयास गरिरहेकी उनी त्यही क्रममा नेपालबाट कार्यक्रमका लागि अमेरिका पुगेका सागर लम्साल बलेलाई भेट्न गएको, उनलाई आफूले पारिवारिक सम्बन्धका कारण दाईका रूपमा सम्मान गर्ने गरेको, तर लम्सालले आफ्नै अपार्टमेन्टमा जबरजस्ती करनी गरेको आरोप लगाएकी छिन्। पीडितले घटनापछि आफू पूर्ण रूपमा मानसिक रूपमा टुटेको, कसैलाई भन्न नसकेको र परिवार टुट्ने डरले चुप लागेर बसेको बताएकी छन्। उनले अहिले आएर साहस जुटाएर आफ्नो पीडा सार्वजनिक गरेको उल्लेख गरेकी छिन्। उनले सागर लम्साल बलेलाई कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ भन्ने प्रश्न समेत गरेकी छन्। पीडितले न्याय पाउनेमा आशा कम भए पनि दोषीलाई कारबाही हुनुपर्ने र भविष्यमा अरू कसैलाई यस्तो घटना नदोहोरियोस् भन्ने उद्देश्यले हाल आएर आवाज उठाएको बताएकी छन्। यो घटनाले हरेक परिवारभित्र हरेक महिलाहरू असुरक्षित छन् भन्ने सन्देश गएको छ। आफ्ना विश्वासका व्यक्तिहरूबाटै कसरी छोरी चेलीहरूको अस्मिता लुटिन्छ भन्ने यथार्थ पनि उदाङ्गिएको छ। बलात्कारको आरोप लागेपछि धमाधम सागर लम्साल बले जोडिएका प्रोजेक्टहरूबाट निकालिने क्रम चलिरहेको छ। करिब 90% सुटिङ सकिसकेको 5 पाण्डव नामकको फिल्मबाट लम्साललाई निकालिएको छ। भद्रगोल र सक्कीगोनी सिरियलबाट चर्चामा आएका सागर लम्साल बलेको जीवन नै अब भद्रगोल बनेको छ भने बलात्कार काण्डले सिङ्गो करियर नै सकिने अवस्थामा पुगेको छ। समय समयमा बाहिर आउने यो बलात्कारका घटनाहरू नेपाली समाजमा पछिल्लो क्रममा बढ्दो क्रममा देखिन्छ। बढ्दो बेरोजगारी, ज्ञानको अभाव र सङ्कीर्ण सोचका कारण नेपाली समाज माथि उठ्न सकिरहेको छैन। पछिल्लो चैत महिनालाई मात्र हेर्ने हो भने यो 20 दिनभित्रमा दर्जनभन्दा धेरै बलात्कारको घटनाहरू बाहिर देखिने गरी घटेको देखिन्छ। 2082 चैत 2 गते सङ्खुवा सभामा 10 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा चैनपुर नगरपालिका 3 बस्ने 20 वर्षीय दावा शेर्पालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको छ। उदयपुरका 38 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा कटानी नगरपालिका 5 झोरले बस्ने 35 वर्षीय भेषबहादुर श्रेष्ठलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको छ। त्यस्तै 2082 चैत 11 गते कञ्चनपुरमा 11 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बेलडाँडी गाउँपालिका 5 राधापुर बस्ने 22 वर्षीय सन्तोष राणालाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। त्यस्तै 2082 चैत 12 गते झापामा 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा अर्जुन धारा नगरपालिका 11 बस्ने 25 वर्षीय सुरज राईलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। भक्तपुरमा 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा भक्तपुर नगरपालिका 10 कमल विनायक बस्ने 19 वर्षीय साहिल बासुकलालाई प्रहरीले पक्राउ गरेको छ। 2082 चैत 20 गते प्युठानमा 19 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा स्वरूपरानी गाउँपालिका 1 फर्सवाङ बस्ने 32 वर्षीय तिलक विश्वकर्मालाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। सोही दिन उदयपुरमा 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा उदयपुर गढी गाउँपालिका 7 हाडेवास बस्ने 20 वर्षीय विपु परियारलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। चैत 20 गते नै रूपन्देहीमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा कञ्चन गाउँपालिका 1 बस्ने 42 वर्षीय मनबहादुर थारूलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। यी त एक प्रतिनिधिमूलक बलात्कारका घटनाहरू हुन्। यी बाहेक निर्मला पन्तदेखि इशानी विक बलात्कार प्रकरणसम्ममा आउँदा बलात्कारको ग्राफ बढ्दो क्रममा देखिन्छ। नेपाल प्रहरीको पछिल्लो 8 वर्षको तथ्याङ्कले पनि बलात्कारका घटनाको डरलाग्दो चित्र देखाउँछ। आर्थिक वर्ष 2073-74 देखि आर्थिक वर्ष 2080-81 को यो 8 वर्षको तथ्याङ्क अनुसार देशभर 16,960 जनामाथि बलात्कार भएको प्रहरी अभिलेखले देखाउँछ। त्यस्तै यस अवधिमा 5,105 जनामाथि बलात्कार प्रयास भएको देखिन्छ। बलात्कार र बलात्कार प्रयाससँग सम्बन्धित जाहेरी प्रहरीमा परे पनि थुप्रै पीडक कारबाहीको दायरा बाहिर छन्। जाहेरीमा समेटिएका विषयसँग सम्बन्धित कोही फरार र कतिपयका मुद्दा अदालती प्रक्रियामा रहेको प्रहरी अधिकारीहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2073-74 मा 1131 जनामाथि बलात्कार भएको र 536 जनामाथि बलात्कार प्रयास भएको अभिलेख छ। त्यस्तै आर्थिक वर्ष 2074-75 मा 1480 माथि बलात्कार र 727 माथि बलात्कार प्रयास भएको उल्लेख छ। आर्थिक वर्ष 2075-76 मा 2292 माथि बलात्कार र 786 माथि बलात्कार प्रयास भएको। त्यस्तै गरी आर्थिक वर्ष 2076-77 मा 2181 माथि बलात्कार र 687 माथि बलात्कार प्रयास भएको। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 2609 माथि बलात्कार भएको र 2077-78 मा 2609 माथि बलात्कार भएको देखिन्छ भने 2078-79 मा 2380 जना माथि बलात्कार भएको देखिन्छ। त्यस्तै 2079-80 मा 2387 जनामाथि बलात्कार भएको अभिलेखमा भेटिन्छ। त्यस्तै 2079-80 मा 2387 जनामाथि बलात्कार भएको प्रहरी अभिलेखमा देख्न सकिन्छ। त्यस्तै 2080-81 मा 2507 जनामाथि बलात्कार भएको प्रहरीको जाहेरीमा दर्ता भएको देखिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 मा बलात्कारका दोषीलाई कठोर सजायको व्यवस्था गरिएको छ। तर प्रहरीमा दर्ता भएको अपराध तथ्याङ्क हेर्दा बलात्कारका घटनासँग सम्बन्धित तथ्याङ्क डरलाग्दो देखिन्छ। कानुनमा 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिलालाई बलात्कार भए जन्म कैदको सजाय हुने व्यवस्था छ। 10 वर्षदेखि 14 वर्षसम्मको बालिकालाई बलात्कार गरे 18देखि 20 वर्षसम्म कैद, 14देखि 16 वर्षसम्मको किशोरीलाई बलात्कार गरे 12देखि 14 वर्षसम्म कैद, 16देखि 18 वर्षसम्मको युवतीलाई बलात्कार गरेमा 10देखि 12 वर्षसम्म कैद र 18 वर्ष माथिकालाई बलात्कार गरे 7देखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यसबाहेक वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा पनि पत्नीलाई जबरजस्ती करणी गरे 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। कानुनमा करणी गर्ने विरुद्ध कठोर सजाय भए पनि अपराधमा भने कमी आएको देखिँदैन। हाल नेपालमा बढेको बलात्कारको ग्राफले महिला अधिकार कर्मीहरू अब संविधान नै संशोधन गरेर बलात्कारीलाई फाँसीको सजाय दिनुपर्ने माग गरिरहेका छन्। रासोपाको झन्डै 2/3 बहुमतले संविधानमा रहेका केही कमी कमजोरीहरूलाई सच्याउने र सुधार्ने भनेको छ। अब के गर्छ त्यो भने हेर्न बाँकी छ। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले पदभार सम्हाल्न साथ जबरजस्ती करणी र जबरजस्ती करणीपछि हुने हत्या, यौनजन्य हिंसा लगायत कसुरका दोषीहरूलाई दण्ड सजाय तथा पीडितहरूलाई न्यायका लागि कानुनका अवरोध संशोधन गर्ने निर्णय गरेकी छन्। उनले आफ्नो पहिलो निर्णयमा जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या जस्तो जघन्य कसुर, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायको लागि अपराध संहिता लगायतका कानुनहरूमा देखिएका अवरोध पहिचान गरी अध्ययन गर्न पेश भए बमोजिम अध्ययन कार्यदल गठन गरी अध्ययन गराउने र सम्बद्ध कानुनमा संशोधन कार्य अघि बढाउन मानसिकदेखि पेश गर्दछु भनी निर्णय गरेकी छिन्। आशा गरौँ कानुन मन्त्री गौतमले पेश गरेको सो प्रस्ताव अब तत्काल कार्यान्वयनमा गई बलात्कार सम्बन्धी अझै कडा कानुन बनेर दोषी उप हदैसम्मको कारबाही हुनेछ।
रासोपा सरकार बनेसँगै देशमा धेरै आशा र विश्वास छाएको छ। अब देश बन्नुको विकल्प छैन भन्ने बिन्दुमा सिङ्गो देश पुगेको देखिन्छ। सरकारले धमाधम कानुनका दोषीहरू पर कानुनी दण्डा चलाइरहेको छ। यस्तोमा पछिल्लो क्रममा एउटा बहस छेडिएको छ। कुनै पनि आन्दोलनमा गोली चलेर ज्यान गएको भरमा सो सरकारको सरकार प्रमुखमाथि कारवाहीको दण्ड चलाउने हो भने भविष्यमा अन्य सरकार प्रमुखहरूमाथि पनि के होला भन्ने तर्क गर्छन् केही विद्वानहरू। आदेश दिएकै भरमा सिडिओ र प्रहरी प्रमुखलाई थुन्ने हो भने कस्तो नजिर स्थापित होला भन्छन् केही महानुभावहरू। तर बुझ्नुपर्ने कुरा त र कानुनको र विधिभन्दा पनि माथि गएर सत्ता र शक्तिको चरम दुरुपयोग गर्ने शासकहरूलाई कानुनको दायरामा नलिने हो भने नेतृत्व झन मनमर्जी र तानाशाही हुन जान्छ। उनीहरू जनतामाथि हाबी हुन जान्छन् र त्यही नजिर स्थापित हुने गर्छ। जसअनुसार जेनजी आन्दोलन एक असामान्य भनौँ न घटना थियो। 76 जनाको परिवारको सदस्य गुमेको विषय कदापि पनि सामान्य विषय होइन। यसलाई सामान्य नजरले पनि हेरिनु हुँदैन। तसर्थ भनौँ न, चाहे त्यो मन्त्री हुन् वा प्रधानमन्त्री नै किन नहुन्, गल्ती गर्ने र कानुनको उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारवाहीको भागीदार बनाउनुपर्छ। यसो भन्दै गर्दा कानुनको एउटा नियम भुल्नु हुँदैन। अपराधी छुट्नुभन्दा पनि सही व्यक्ति थुनिनु झन् ठुलो अपराध हो। हवस् त दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।